अहो, आज पुरै 60 दिन भइसक्यो महाराजले यसरी राजकर्म र आफ्नो धर्म त्यागी आफ्नो खोपीमा नृतिकासँग समागममा बस्नु भएको। सेनापति, राज्य स्वामी ज्ञानानन्दीलाई यहाँ आमन्त्रित गर्नुहोस्।
हजुरको जो आज्ञा महारानी रूपमती। महारानी रूपमती, स्वामी ज्ञान आनन्दित राज्यमा होइसिन्न। राज्यका महान तान्त्रिक एवं भारतीय लम्बकर्ण भट्टजी मात्र होइसिन्छ। सो त मैले उहाँलाई खबर गरेको छु। स्वामी लम्बकर्ण भट्टजी पधारिँदै हुनुहुन्छ।
जदौ महारानी, हजुरबाट मलाई मर्जिनु भएको थियो।
स्वामी लम्बकर्ण भट्टज्यू, हजुर यस राज्यको महान तान्त्रिक होइसिन्छ। हाम्रा महाराजाको यो हालको बारेमा हजुर जानकार नै होइसिन्छ होला। यसरी राजकीय कार्य छोडी महाराजा आफ्नो धर्म र कर्म दुवै भुल्दै होइसिन्छ। अब हजुरले नै यस सङ्कटबाट हामीलाई मुक्ति दिनु पर्यो।
महारानी रूपमती, हजुर निश्चिन्त रहनुहोस्, यसको निवारण अवश्य छ। हजुर निष्फिक्री रहनुहोस्, म यसको बारेमा केही अवश्य गर्नेछु।
स्वामी लम्बकर्ण भट्टज्यू, म हजुरको कार्यप्रति निष्फिक्री रहनेछु।
ओम क्लीं क्लीं चामुण्डाय नमः। ओम क्लीं क्लीं चामुण्डाय नमः। स्वाहा स्वाहा। यस कान्तिपुर राज्यकी बडा महारानी रूपमती, हजुरलाई श्री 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 5 महाराज धीराज राजा प्रताप मल्लज्यूको बारेमा केही गोप्य खबर दिन जाँदैछु र यस खबरलाई जानी तपाईँले हाम्रा राजालाई यस सङ्कटबाट तपाईँले मुक्त गर्न सक्नुहुनेछ। कुरो के हो भने महारानी, आजभन्दा करिब 2 महिना अगाडि पूर्णिमाको दिनमा पारेर राजा शिकार खेल्न जानुभएको थियो र उहाँको त्यस नागार्जुन वनको शिकारको क्रममा जब उहाँलाई कुनै शिकार मिलेन तब उहाँ निकै नै आकुल व्याकुल भएर आफ्नो शारीरिक भोगलाई मेटाउनको लागि उहाँकै स्वआदेशमा निर्माणित रखौटी खानामा जानुभएको थियो र त्यस रखौटी खानामा उहाँ जुन कन्याकोमा पस्नुभएको थियो त्यस कन्यालाई पर सर्ने रोग लागेको थियो र त्यस कन्याले, राजा मलाई आज छुन नहुने भएको छ, आज म हजुरको सेवामा खटिन सक्दिनँ भनेर जब आफ्नै अगाडि आएका राजालाई त्यसरी नकारेको देखि राजा रिसले त्यस रखौटीलाई मृत्युदण्ड दिई आजको दिनमा मलाई जहाँबाट भए पनि यस पर सर्ने रोगले आजसम्म नभेटाएको कन्या ल्याई टक्राउ भन्ने आदेश भएर राजाकै भरौटेहरूले गई अनेकौँ दिशातर्फ फजिएर आजको मितिसम्म कोही पनि रजस्वला या पर नसरेको स्त्री खोज्नमा लागेका थिए र सोही क्रममा दरबारै नजिकको काल भैरवको मूर्तिमा साँझको आरती गर्न आएकी 12 वर्षकी नेवार कन्या भेट्टाएछन् र त्यस नेवार कन्यालाई राजाको सामु टक्राइएछ र यसरी राजाको सामुन्ने टक्राउँदा त्यस कन्याको जति नै विलाप गरे तापनि राजाले नसुनी उहाँको भोक मेटाउनको निमित्त उहाँले त्यस 12 वर्षकी नेवार कन्यासँग सहवासमा रहनुभयो र त्यस क्रममा त्यस नेवार कन्याले आफ्नो शारीरिक पीडालाई थाम्न नसकी त्यहीँ देहत्याग गरिन् र त्यस देहत्याग गरिएकी कन्यालाई पनि राजाको तर्फबाट अझै छोडिएन र त्यसरी देहत्याग भइसकेकी कन्यालाई पनि हाम्रा बडा महाराजाले आफ्नो प्यास नमेटुन्जेलसम्म लुछि नै रहनुभयो। उक्त कन्या मरेको चाल पाएपछि भने राजाले लगी कहीँ थन्क्याउनलाई स्वीकृति दिनुभएको थियो। हाम्रा बडा महाराजाको यस्तो आदेश पाएका सेवकहरूले लगी त्यस नेवार कन्यालाई कहीँ थन्क्याएका छन् र त्यस नेवार कन्याको शव कहाँ गाडिएको छ भन्ने कुरा हामीलाई कुनै जानकार रहेको छैन र यो कुरा हामीले बाहिर कतै जान दिनु पनि हुँदैन। राज्यभार सम्हाल्नुपर्ने हाम्रा बडा महाराज प्रताप मल्लज्यूले गर्नुभएको यस्तो कुकृतिकै कारण प्रत्येक रात सोही नेवार कन्याको आत्मा आएर राजासँग उसको यौन प्यास मेटाउने तृप्तिको आपूर्ति गरिरहेकी छिन् र यसरी हाम्रा राजकीय कार्यमा तल्लीन रहनुपर्ने बडा महाराज धीराज राजा प्रताप मल्लज्यूको खोपीमा आउने उक्त नेवार कन्याकै किचकन्या रूप हो। अब हामीले यसका निमित्त राजालाई यस सम्बन्धमा जानकारी गर्न लगाई किचकन्या रूपी नेवार कन्यालाई कहाँ गाडिएको छ पत्ता लगाउनुपर्छ र यसरी पत्ता लगाइसकेपछि मेरो अनेकौं जुक्तिले र मेरा भएभरका तान्त्रिक विद्याले म त्यस किचकन्यालाई कुनै एक उचित स्थानमा कैद गरिराख्नेछु र त्यस पश्चात मात्र हामी यो समस्याबाट उम्किन सकिनेछ।
स्वामी लम्बकर्ण भट्टज्यू, यदि हजुरको यस वचनमा सत्यता छ भने बडा महाराज समक्ष यस कुरालाई म पेश गर्नेछु र यसको निवारण हामी जति सक्दो चाँडो निकालिहाल्नु पर्नेछ।
बडा महारानीको आज्ञा शिरोपर। हजुरले बस यति काम गरिदिनुस्, राजाको कान समक्ष यो कुरालाई पुर्याइदिनुस्, बाँकी काम मेरो जिम्मामा भयो। यसरी भारतीय तान्त्रिक लम्बकर्ण भट्टज्यूको भनाइअनुसार राजा प्रताप मल्ल शिकार खेल्न गई आएर जब एक कोठीमा आफूले राखेको रखौटी कहाँ पुग्नुहुन्छ तब उसलाई रजस्वला भएको जानकारी भई राजाले आजसम्मै रजस्वला नभएको केटी खोज्न लगाएका थिए रे। र यसरी खोज्ने क्रममा सोही राजाको दरबार नजिकै रहेको कालभैरवको मूर्तिमा साँझको आरती गर्न आएकी 12 वर्षकी नेवार कन्या भेट्टाएर सो कन्यासँग सहवासमा लिप्त हुनुभएको थियो र यसरी आफ्नो शारीरिक प्यास मेटाउन लिप्त हुँदा सो कन्याको मृत्यु भई सो कन्यालाई कहीँ लगेर दाह संस्कार गरिएको थियो। र यसरी दाह संस्कार गरेको केही समयपछि राजा प्रताप मल्लले आफूले गरेको कुकर्मको आफूलाई बोध भई आफू करिब 3 महिना जति पशुपतिमा बसी कोटिलिङ्ग र कोटी होम पनि गरेका थिए रे। र यसरी होम गरिसकेपछि पनि उहाँको त्यस कुकर्मको फल दिनको निमित्त भने त्यही 12 वर्षीय कन्याले एक किचकन्याको रूप लिएर आई प्रत्येक रात राजाको खोपीमा नाचगान गर्ने र आफूसँग समागम गराएर मात्रै जाने गर्थिन् रे। र त्यसपछि यस कुराको बारेमा जब लम्बकर्ण भट्टज्यूले थाहा पाउनुभयो तब उहाँले यसको निवारणको निमित्त भनी राजा प्रताप मल्ललाई एक काँचो धागोलाई आफूले विभिन्न तन्त्र मन्त्र गरेर फुकी जब त्यस किचकन्या आउँछे तब त्यसको शरीरको कुनै अङ्गमा त्यस किचकन्याले चाल नपाउने गरी बाँध्न लगाउनु भएको थियो रे। र यसरी राजाले पनि आफूसँग घटेको घटनाको बारेमा थाहा पाएर र आफ्नो शारीरिक कमजोरी र राजकाजमा ध्यान नगएको चाल पाई एक दिन सधैँ जसो गरी त्यो किचकन्या आउने समयमा राजाले त्यो किचकन्याले चाल नपाउने गरेर त्यसको फरियामा काँचो धागोलाई बाँधिदिनु भएको थियो रे। र यसरी बाँधिएको धागो जब बिहानी पख आई भारतीय तान्त्रिक लम्बकर्ण भट्टज्यूले गएर डल्लो पार्दै पार्दै पिछा गर्दै जाँदा त त्यो काँचो धागोको अर्को टुप्पो त टुकुचाको मसानघाटमा थियो रे। र त्यस टुकुचाको मसानघाटमा जब पाइएको धागोलाई निकाल्नको निम्ति खनेर हेरियो तब त त्यहाँ एक नली हड्डीमा धागोको टुप्पो बाँधिएको थियो रे। र त्यस नलीखुट्टामा बाँधिएको धागोलाई निकालेर त्यस नलीखुट्टामा भएका जे जति पनि हाडखोर छन् त्यसलाई लगी टुडीखेलको उत्तरतर्फ गाड्न लगाइयो रे। र त्यस टुडीखेलको उत्तरतर्फ गाड्न लगाई त्यसको मुनि अनेक तन्त्रमन्त्र गरेर त्यस हाडलाई राम्रोसँग छोप्ने गरी ढुङ्गाको हात्तीले कुचेर गाड्न लगाइएको थियो रे। र यसरी गाड्न लगाइएको ठाउँ हालको समयमा टुडीखेलको उत्तरतर्फ भन्नाले रानी पोखरी पर्न आउँछ। र यो कुरा यथावत रूपमै छ कि आज पनि रानी पोखरीमा हात्तीको एक विशाल मूर्ति देख्न सकिन्छ। र हुन त त्यस बेलामा प्रताप राजाको पालामा त्यस रानी पोखरी निर्माण भइसकेको थिएन। पछि हामी विभिन्न धार्मिक र सांस्कृतिक कुराहरूको बारेमा जानकार नै छौँ, सोही हुनाले त्यहाँ रानी पोखरी निर्माण गरिएको थियो। र त्यसै रानी पोखरीको निर्माण पालामै गाई जात्राको पनि सुरुवात भएको जानकारी हामीले पाउन सकिन्छ। र आजको समयमा पनि त्यस रानी पोखरी वरपर अझै पनि सेतो वस्त्र लगाएर कुनै महिला या भनौँ किचकन्या घुम्ने गर्छ रे भन्ने विषयमा हामीले सुन्दै आइरहेका छौँ। र कतिपय भूतिया किंवदन्तीमा पनि रानी पोखरीको किचकन्या भन्ने विषयमा लेखिएको पाइन्छ र यो कुराको बारेमा विभिन्न स्थानमा वर्णन गरिएको पाइन्छ। र यसरी लम्बकर्ण भट्टले राजा प्रताप मल्ललाई त्यस किचकन्याबाट मुक्ति दिनुभएको थियो रे। हस् त हाम्रा आदरणीय यस भुतघरका श्रोताहरू, तपाईहरूलाई आजको कहानी प्रस्तुति कस्तो लाग्यो हामीलाई कृपया कमेन्टमा जानकारी दिनुहोला। आज हामीले केही नौलो कोसिस गरेका छौँ। आशा छ तपाईहरूले यो हाम्रो नौलो कोसिसलाई पनि मन पराइदिनुहुनेछ। र हजुर, हामीलाई लाइक तथा सब्सक्राइब गरी अगाडि बढ्ने हौसला चाहिँ दिइराख्नुहोला। हामी अझै यस्तै रोचक रोचक घटनाक्रमहरू र सत्य घटनाहरू लिएर त अवश्य आउनेछौँ तपाईँहरूकै लागि। र यो च्यानल पनि तपाईँहरूकै हो र आफ्नै सम्झेर यस भुतघरमा तपाईँहरू आइदिनु हुनलाई र सब्सक्राइब गरिदिनु हुनलाई विनम्र अनुरोध राख्दै आजलाई बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।